यहाँ फेरि ट्रेन आइदियो क्या, फेरि यहीँ रोकिनु पर्छ। ए यहाँ ट्रेन आइदियो फेरि रोकिनु पर्यो, जति बेला नै रोकिनु पर्छ यार। भोलि म अब राति काममा जाने यही ट्रेनबाट जाने हो, ट्रेन यतै जाने हो भोलि म, ल ठ्याक्कै यतै जाने हो। आयो? आइसक्यो आइसक्यो। हो ती विकास भनेको यस्तो हो क्या, ट्रेन आयो अब बन्द भयो, अब खुल्छ त्यो एकछिनमा। अर्को नआइदियो हुन्थ्यो, अब खुल्यो, ल खुल्यो। यस्तरी डन्ठीहरू खुल्यो, म बाटो काट्न पाएँ। डन्ठीहरू खुलेपछि साला भोटेले पेलाएर यहाँ ढाड सोझिरह आज होइन। अब यहाँ एउटा जुस भए त म जुस खान्थेँ है, एकदम मलाई कस्तो भन्दा एकदम क्या ज्यानै दुखी जस्तो रह क्या। यहाँ पाइन्छ क्या, यस्तोमा किनेर खान पाइन्छ है। 130 रुपियाँ पर्छ क्या, यहाँ पैसा छैन यार, यत्रो महँगो पर्छ, के खाने यार। सुमेता 120 रुपियाँ, 130 रुपियाँ, सानो खालको पाइन्थ्यो क्या। यस ब्ल्याक एक 350। ओरेन्ज टी अरे भयो, यसमा नखाने यार, मासतिर अर्को होला, अर्का खाउँदा यसमा महँगो मात्र रहेछ क्या, यसमा लास्टै महँगो रहेछ क्या, ठग्छन् क्या साला, ठग्नुसँग ठग्छन् साला। मलाई यस्तो जाडो भएको त्यो बच्चा यार पानीमा बुरुक बुरुक उफ्रिरहेको छ यार, देख्दा पनि जाडो हुने यार। यहाँ रहेको यस्तो पानीमा क्या, पानीमा उफ्रिया उफ्रिया छ होइन। बच्चामा त हामी पनि त उफ्रिन्थ्यौँ होला पानीमा होइन, असिना छोप्न जान्थ्यौँ अनि घरमा, मलाई पनि थाहा छ। भोलि कति भन्दा भोलि राति मेरो ड्युटी छ, अब भोलि राति पानी नआइदियो हुन्थ्यो, भोलि नाइट पानी आइदियो भने झ्याउ हुन्छ यार। म त यहाँबाट यता छिर्दिन्छु ल, यहाँबाट यता गइदिन्छु म, उता जान्न म। काममा गएर आएको भोटेले पेलाएकै डर यार, भारी बोक्नु लगायो यार। घोडालाई चाहिँ खच्चरलाई चाहिँ भारी बोकाइदियो, अनि त्यसपछि यहाँ कस्तो यहाँ ज्यान दुखिरहेको छ यार, ढाड दुखिरह, घर सुत्नुपर्छ, खानाकुरा नि भोक लाउनु त भोक लागिरहेको छ होइन। अब के हुन्छ हेरौँ। तत्तेमो सामुइदेस, तत्तेमो सामुकु नारीमासिता, तत्तेमो सामुकु नारीमासिता भन्छ क्या। यस्तो भयो भने एकदम जाडो भयो भने एकदमै चिसो भएको छ भन्ने हुन्छ। साइकल लिएर हिँडेको फेरि यो पानीमा पनि साला नाटकहरू। म अब यहाँबाट यता जानु त होला यार, ल म यहाँबाट यता जान्छु, त्यहाँबाट माथि त छिर्ने बाटै रहेन कि जस्तो लाग्यो। तत्तेमो सामुकु नारीमासिता। आहा जाडो भयो यार, हावा लगाइरहेको क्या, छातै उडाइदिनु लागिरहेको छ यहाँ, छाता उडाएर हिँड्दा चाहिँ। यहाँ छाता फेरि यस्तो प्लास्टिकको लाउँछ है, यो पछि बाहिरको लाइट पनि देखिन्छ क्या छाताभित्रलाई। आज किनेको नि स्कुल जाने बेलामा पानी आइथ्यो होइन, अनि जाने ओढ्ने कुरो केही पाइनँ, स्कुल छोड्न भएन होइन। अब क्यारे त भन्दा दौडिँदै गयो क्या, भिज्दै गयो पसलमा होइन। त्यसपछि यसलाई कति 570 रुपियाँमा अनि छाता किनेँ, अनि त्यसपछि ओढेर हिँडेको।
अहिले पनि त्यही छाता ओढेरै हिँडिरहेको छु। गाइजहरू, च्यानललाई लाइक सब्सक्राइब गरिदिनु पऱ्यो। ओके, यसमा छ कि छैन खानेकुरा? यो पनि चलेरहेछ है चल्न त। यसमा के छ भन्ने कुरा म यसमा हेर्छु। बिल ब्ल्याक के भन्छ त्यहाँ उसी, त्यहाँ त घिउ रहेछ क्या, गाईको दुधको रहेछ त्यहाँ घिउ न्युको होइन। यहाँ मैले खोजेको रेडबुलहरू खोजे हो। यहाँको रेडबुल चाहिँ खतरनाक हुन्छ क्या। हो यी ओहो महँगो रहेछ यार, 180 रुपियाँ रहेछ महँगो। ल हो यो स्याउको खान्छु सानो खालको, कसको हो यो? म हो यो स्याउको खान्छु यार, रेडबुल लास्टै महँगो रहेछ। यस्तोहरू है म पैसा झिक्ने तरिका सिकाइदिन्छु है। मैले उता देखाएको यहाँबाट पैसा झिक्छु पहिला है। कति लाग्दो रहेछ? एक सयमा आउँदो रहेछ है। म यहाँ देखाइदिन्छु है। के गर्ने हो भने ओ यहाँ दुर्गो छ नि है, यहाँ यो 100 रुपियाँ है, यो 100 रुपियाँ टक्क यहाँबाट हाल्ने होइन। अनि यहाँ झिल्द बत्ती बल्छ होइन। अनि यसलाई यहाँ भ्याक्क अँट्याउने, अनि त्यसपछि यहाँ आयो यी है यी, अनि त्यसपछि यहाँ आयो यी, यो स्याउको है, यो स्याउको है यो। अनि त्यसपछि यो ढक्क अब म यो अब के गर्छु भने होइन, अब म यो टक्क ढक्कन खोल्छु, अनि त्यसपछि तन तन बाट खाँदै हिँड्छु क्या। ओके ओके,